अघि पनि बाँधिसके। म पुनः हाम्रो सङ्गठनका सह-संयाेजक कमरेड सुबाेधराज श्रीपालीलाई कार्यकाल सफलताको शुभकामना बधाईसहित म यो हाम्रो सङ्गठनको माइनर छ, यो पुनः म हस्तान्तरण गर्दै के अरे तपाईँको पदभार ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु। खाजा लगाएर ल बधाई, शुभकामना।
होइन, एउटा पुगेन नि त। सीता।
अब हामी पत्रकार सम्मेलनमा जान्छौँ।
एकैछिन, एकैछिन, एकैछिन। होइन, एकैछिन।
मैले त खाता साता ल्याएन, तर बधाई छ है सुभाष सर। ल, यही हो। हाम्रो अध्यक्षज्यूलाई नै, संयोजकज्यूलाई नै अब खाता चाहिँ छैन, ल बधाई छ है। हाम्रो हातमा छ। ल सिङ्गल फोटो।
हुन्छ। सम्पूर्ण उपस्थित कमरेडहरू, यो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणा स्वीकार गरेर विभिन्न सञ्चार माध्यमबाट यो कार्यक्रमको लागि सूचना प्रसार र प्रसारण गर्ने उद्देश्यसहित यहाँ आउनुभएका विभिन्न सञ्चार गृहका पत्रकार साथीहरू सम्पूर्णमा स्वीकार्नु सर्वप्रथम क्रान्तिकारी न्यानो अभिवादन। हामी वाइसिएल नेपालको राजनीतिक इतिहासमा निकै लामो राष्ट्रिय भेला गऱ्यौँ। 4 दिनसम्म चलेको राष्ट्रिय भेलाले सर्वसम्मत रूपमा केन्द्रीय कमिटी निर्वाचित गरेको थियो। 204 सदस्य केन्द्रीय कमिटीका सयोद्धा कमरेडहरू सबै हलद्वारा निर्वाचित हुनुभएको थियो र 22 गते हामी केन्द्रीय कमिटीको बैठक बसेर विगतको हाम्रो परम्परा पनि त्यस्तै किसिमको थियो। खास गरी नेपालमा दुई तीनवटा प्रचलन छ राजनीतिक दलहरूको भातृ सङ्गठनमा। नेपाली काङ्ग्रेसको आफ्नो परम्परा छ, नेकपा एमालेको आफ्नो परम्परा छ र माओवादी केन्द्रको आफ्नो परम्परा छ। हामीले हाम्रो पार्टीको परम्परा अनुसार र वाइसिएलले विगतमा प्रयोग गर्दै आएको नेतृत्व चयन सम्बन्धीको परम्परालाई निरन्तरता दिँदै सुरुमा केन्द्रीय समिति निर्वाचित गर्ने र त्यो निर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठकले पदाधिकारी चयन गर्ने विगतकै परम्परालाई निरन्तरता दिँदै हामीले सर्वसम्मत रूपमा राष्ट्रिय भेलाबाट निर्वाचित केन्द्रीय सदस्य कमरेडहरूको उपस्थितिमा 22 गते अध्यक्ष कमरेड प्रचण्डको प्रमुख आतिथ्यतामा प्रथम पूर्ण बैठक बसेर कमरेड सुमन देवकोटा अब्दुल संयोजक र म आफू सुबाेधराज श्रीपाली, कति साथीहरूले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, म सहसंयोजक रहेर यो सङ्गठन तेस्रो राष्ट्रिय सम्मेलन आयोजक समितिको रूपमा रूपान्तरित भएको छ। हामी यो बीचमा आउँदा तपाईँहरूलाई हाम्रो राष्ट्रिय भेलाले केही समसामयिक सन्दर्भहरू, खास गरी नेपालको दीर्घकालीन मुद्दाहरूमा नेपाली जनताको भविष्यसँग जोडिएका केही मुद्दाहरू छन्। एमसिसी लगायत राष्ट्रियताका अरू थुप्रै सवालहरू छ, सीमा समस्याहरू छन्, त्यसपछि देशमा व्याप्त भ्रष्टाचारको कुरा छ, महिला हिंसाको कुरा छ, बेरोजगार युवाहरूलाई आत्मनिर्भर कसरी बनाउने भन्ने सवालसम्म हाम्रो राष्ट्रिय भेलाले गम्भीरतापूर्वक बहस गरेको छ। सँगसँगै म तपाईँहरूलाई अर्को के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय भेलाले पार्टीको हेटौँडा महाधिवेशनले तय गरेको उत्पादनको कार्यदिशा, खास गरी हामीले उत्पादन उत्पादन भन्दै आएका थियौँ। माओवादी पङ्क्तिमा हेटौँडा महाधिवेशन निकै चर्चित छ। हामी कसरी आम कार्यकर्ताको जीवनशैली बढाउन सक्छौँ, कसरी आम कार्यकर्ताको आर्थिक विकास गर्न सक्छौँ र नेपालको समग्र उत्पादन प्रणालीमा कसरी आत्मनिर्भर हुन सक्ने बनाउँछौँ भनेर माओवादी केन्द्रको सातौँ महाधिवेशन खास गरी विराट के अरे हेटौँडामा सम्पन्न भएको थियो। त्यो महाधिवेशनमा गम्भीरतापूर्वक बहस भएको थियो। अध्यक्ष कमरेड प्रचण्डले बेला बेला हामीलाई भन्नुहुन्छ, जबसम्म हामीलाई हाम्रो देशको चामलले हामीलाई पुग्दैन, जबसम्म हाम्रो बारीहरूमा उत्पादित, खेतहरूमा उत्पादित दाल, चामल, तरकारीहरूले हामीलाई पुग्दैन, तबसम्म नेपाल आत्मनिर्भर हुन सक्दैन। नेपाल आत्मनिर्भर नबन्ने कुरा नेपालको आर्थिक हामीले बाहिर अन्य देशहरूमा पठाउनु हो। त्यसकारणले पनि हामी गम्भीरतापूर्वक उत्पादनको कार्यदिशामा फोकस छौँ। म तपाईहरुलाई किन भन्दैछु भने हाम्रो राष्ट्रिय भेलाले उत्पादन सम्बन्धी केही संकल्पहरू गरेको छ। उत्पादनको ठोस योजना निर्माणमा केन्द्रीय कमिटी अब त्यसमा बहस गर्दैछ। हामीले केन्द्रीय कमिटीले कस्तो खालको योजना बनाउने, प्रदेशहरू कस्तो खालको उत्पादनमा केन्द्रित हुने, त्यसपछि जिल्ला कमिटी पार्टीले भर्खरै मात्रै समन्वय समितिको रूपमा रूपान्तरण गरिसकेको छ। अब हाम्रो साङ्गठनिक संरचनाबारे हामी पार्टी अध्यक्ष कमरेडसँग, पार्टीको केन्द्रीय कमिटीसँग कुरा गर्नेछौँ र हाम्रो इन्चार्ज कमरेड दीपशिखाले त्यसको संयोजन गर्नुहुनेछ। हाम्रो सङ्गठन पनि पार्टीको सहायक सङ्गठन भएको हिसाबले सम्भवतः हामी समन्वय समितिमा रूपान्तरण गरेर स्थानीय तहहरूलाई शक्तिशाली संरचनाको रूपमा विकास गरेर जाने हुन सक्छ। यस सन्दर्भमा उत्पादनको कार्यदिशालाई कार्यान्वयन गर्न स्थानीय तहलाई सबैभन्दा प्रभावकारी संरचनाका रूपमा लिने हामीले सोचेका छौँ। यसर्थ म सबै कमरेडहरूलाई, उपस्थित पत्रकार साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने नेपाललाई आत्मनिर्भर बनाउन, नेपाली जनतालाई खाद्यान्नमा आत्मनिर्भर बनाउनको निम्ति वाइसेल नेपालको यो अभियान, वाइसेल नेपालको यो सुरुवात साँच्चै इतिहासको एउटा कोसेढुङ्गा साबित हुने विश्वास हामीले लिएका छौँ। आज तपाईहरुसँग कुरा गर्नु अगाडि संयोजक कमरेड सुमन देवकोटा र मैले यो विषयमा अलि गम्भीरतापूर्वक छलफल गर्यौं। हामीले अब थुप्रै मुद्दाहरूका विषयमा वाइसेललाई केन्द्रीकरण गरेर वाइसेल नेपाललाई आन्दोलनको अग्रभागमा उभाएर हामीले नेपाली जनताका, नेपालका युवाहरूका, नेपालका विद्यार्थीहरूका तमाम समस्याहरू हामीले हल गर्नुपर्नेछ। कोभिड-19 को महामारीमा उमेर पुगेका युवा विद्यार्थीहरूलाई जति सक्दो चाँडो खोप लगाउन राज्यको ध्यानाकर्षण हामीले गराउनु पर्नेछ। यसै सन्दर्भमा आज हामीले तपाईहरुको बीचमा वाइसेल नेपालको राष्ट्रिय भेलाले र केन्द्रीय कमिटिको 22 गते सम्पन्न भएको बैठकका निर्णयहरू सार्वजनिक गर्न यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। म यसै सन्दर्भमा हाम्रो सङ्गठनलाई एकीकृत गरी, केन्द्रीकृत गरी जुन निर्णयका साथ हामी आइपुगेका छौँ, खास गरी माओवादी हेडक्वार्टर अथवा प्रचण्डको नेतृत्वमा रहेको मुलुकको माओवादी आन्दोलन, मुलुकको वाम आन्दोलनलाई शक्तिशाली बनाउने युवा दस्ताको भूमिका खेल्ने सहायक सङ्गठन वाइसेल नेपाल र त्यो सङ्गठनको प्रमुख नेतृत्वको जिम्मेवारी अहिले कमरेड सुमन देवकोटा कमरेडले पाउनु भएको छ।